भारत संसारमा सबैभन्दा प्राचीन सभ्यता अनि धर्म भएको देश। जति नदी र खोलाहरू बग्छ यस देशमा, त्योभन्दा अति धेरै जाति, वर्ण अनि भाषाहरू पाइन्छ यहाँ। भारतको इतिहास यस देशको भूगोलभन्दा विविध छ। हाम्रो इतिहासमा हामीमाथि विदेशीहरूले कति आक्रमण, युद्ध अनि दमन गर्यो, तर हामी मासिएर गएनौँ। अङ्ग्रेजहरूले पनि 190 साल बर्बरतापूर्वक राज गर्यो हामीमाथि। तिनीहरूको विरुद्ध स्वतन्त्रता आन्दोलनमा देशका सबै जात जातिहरूले सहभागिता जनाएको हो। यसरी नै हाम्रा भारतीय गोर्खाहरूको पनि हाम्रो देशको स्वाधीनता आन्दोलनमा ठूलो अनि महत्त्वपूर्ण भूमिका रहेको छ। ती पुर्खा जसको बलिदानको ज्वालाले हाम्रो नामलाई संसारमा चम्काएको छ, उहाँहरूले बगाएको रगतको एक एक थोपाले हामीलाई साहसी भनेर संसारमा चिनाएको छ। तर ती वीर वीराङ्गनाहरूको बलिदानको गाथा इतिहासको पन्नामा हराउँदै गइरहेको छ। त्यसै इतिहासको कालखण्डबाट निकालेर वर्तमान कालमा हाम्रो संयुक्त स्मृतिमा तिनीहरूलाई बास दिने पहल हो यो। यस्तै एउटा साहसी देशप्रेमी थिए मेजर दुर्गा मल्ल। उनको जन्म देहरादुनको एउटा छेउको गाउँ दौवालामा श्री गङ्गा मल्ल छेत्री अनि श्रीमती पार्वती देवी छेत्रीको घरमा 1 जुलाई 1923मा भएको थियो। गङ्गा मल्ल गोर्खा राइफल्समा नायक सुबेदार थिए। त्यसैले उहाँले छोरालाई गोर्खा मिलिटरी मिडल स्कुलमा भर्ती गराए। दुर्गा सानोदेखि नै क्रान्तिकारी विचारधाराको थियो। उनी आफ्नो बाबुको पाइलामा हेर्दै 1931मा गोर्खा राइफल्समा भर्ती भए। उनलाई अझ राम्रो प्रशिक्षणको लागि पुणे पठाइयो, जहाँ उनी सिग्नल हवलदार बन्न पुगे। 1941मा उहाँको विवाह शारदा देवीसँग भयो। दोस्रो विश्वयुद्धमा उनीलाई मलायामा ड्युटीमा पठाइयो। 1 सेप्टेम्बर 1942मा सिङ्गापुरमा आजाद हिन्द फौजको जन्म भयो। उनी यस फौजमा सामेल भए। उहाँले नेताजीको साथ दिए अनि युवाहरूलाई आजाद हिन्द फौजमा भर्ती गर्नुमा ठूलो योगदान निभाउन थाले। फौजमा उहाँको पदोन्नति भएर मेजर भए अनि बादमा उनलाई गुप्तचर शाखाको महत्त्वपूर्ण जिम्मेवारी दिइयो। 27 मार्च 1944मा गुप्त सूचना एकत्रित गर्दा गर्दै उनलाई अङ्ग्रेजहरूले गिरफ्तार गर्यो। दिल्लीको लाल किलामा उनको विरुद्ध मुकदमा चल्यो। अङ्ग्रेजहरूले उनलाई देशद्रोहको अभियोग बनाउने पुरा कोसिस गर्यो, तर उनले मानेनन्। त्यसैले उनलाई 15 अगस्त 1944मा मृत्युदण्ड सुनाइयो। फाँसी लाग्नु एक दिन अघिसम्म उहाँलाई देशद्रोहको आरोप स्वीकारेर फाँसीबाट बाँच्ने मौका दियो। आफ्नो देश अनि जातिसँग गद्दारी गर्नुभन्दा उहाँले मृत्युलाई नै अँगाल्ने निर्णय गरे। 25 अगस्त 1944मा उनलाई फाँसी दियो। तिनी भारतको आजादीको निम्ति आजाद हिन्द फौजबाट बलिदान दिने पहिलो गोर्खा सैनिक थिए। यसै दिनलाई भारतभरिको गोर्खाहरूले बलिदान दिवसको रूपमा पालन गर्छ। यस्ता वीर सपुतको स्मरणमा डिसेम्बर 2004मा भारतीय संसदमा त्यति बेलाको तत्कालीन प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको बाहुलीबाट मेजर दुर्गा मल्लको मूर्तिको उद्घाटन गरियो। उहाँको बलिदान अनि शौर्यको गाथा अमर रहोस्। यसै क्रममा अर्को भारतीय गोर्खा स्वाधीनता सेनानी थिए क्याप्टन रामसिंह ठकुरी। उहाँको जन्म 15 अगस्त 1914मा हिमाचलको धर्मशालाको छेउ कनियारी गाउँमा भएको हो। हवलदार दिलीप सिंह ठकुरीको घरमा जन्मेको हुनाले 13 सालको उमेरमा नै उनलाई सेनामा भर्ती गराइयो। उहाँले आफ्ना आमापट्टिको अजा श्री नत्थु चन्दकोबाट सङ्गीत सिक्ने प्रेरणा पाए। 1927मा मध्य परीक्षा पास गरेपछि द्वितीय गोर्खा ब्रिगेडको ब्यान्डमा सामेल भए। 1941मा उहाँलाई कम्पनी हवलदार मेजर बनाएर मलायामा जापानीहरूसँग लडाइँ गर्न पठाए। डिसेम्बर 1941मा मलाया थाइल्यान्डको सिमानामा 200 जना जवानसहित उहाँलाई जापानीहरूले बन्दी बनायो। 15 अगस्त 1942मा जापानले सिङ्गापुरमा कब्जा गरेपछि सबै भारतीय बन्दीहरूले रासबिहारी बोसले सङ्गठित अनि नेताजी सुभाष चन्द्र बोसद्वारा नेतृत्व गरेको आजाद हिन्द फौजमा सामेल भएर भारतको स्वतन्त्रता आन्दोलनमा भाग लिए। नेताजीले उहाँको कला चिनेर उहाँलाई क्वामी तराना अर्थात् नेसनल एन्थम बनाउन भने। नेताजीले आजाद हिन्द फौजको शीर्ष नेतृत्वहरूसँग मिलेर गुरुदेव रविन्द्रनाथ टेगोरको जनगण मन गीतलाई हिन्दीमा अनुवाद गरे अनि क्याप्टन रामसिंह ठकुरीले यसलाई सङ्गीतबद्ध गरे। एउटा साँझ महात्मा गान्धी सबै आइएनए बन्दीहरूलाई दिल्लीको काबुल लाइन क्यान्टोनमेन्टमा भेट्नु आउनुभयो। त्यहीँ बन्दी बनेका क्याप्टन रामसिंह ठकुरीले गान्धीजीलाई क्वामी तराना सुनाउने मौका पाए। 15 अगस्त 1947मा देश आजाद हुँदा उहाँलाई नेहरूजीले दिल्लीमा क्वामी तराना गाउन निमन्त्रित गरे। आजाद हिन्द फौजको सबै गीत क्याप्टन रामसिंह ठकुरीको धुनमा नै छ। सारे जहाँ से अच्छा, कदम कदम बढाए जा, आओ मिलकर गाए गीत इत्यादि गीतहरूले अहिले पनि हामीभित्र राष्ट्रवाद अनि देशभक्तिको भावना जगाइरहेको छ। हाम्रो पुर्खाहरूको योगदान धेरै छ हाम्रो स्वाधीनता आन्दोलनमा। यसै क्रममा सुबेदार निरञ्जन सिंह छेत्रीले 1891मा मणिपुरको क्रान्तिमा भाग लिए अनि मणिपुरी नायक श्री जुबराज टिकेन्द्रजित सिंहको गोर्खाली पल्टनको नेतृत्व गरे। उनलाई अङ्ग्रेजहरूले यस विरोधका लागि फाँसी लगाइदिए। उहाँको वीरताको कथालाई अहिले पनि सम्झिने गरिन्छ। श्री दलबहादुर गिरीको जन्म दार्जिलिङमा 8 मार्च 1887मा श्री शिवलाल गिरी अनि श्रीमती नर्मदा देवीको घरमा भएको हो। उनी भारतीय राष्ट्रिय कङ्ग्रेसका सदस्य थिए। त्यसैले उहाँलाई पहाडी गान्धी पनि भनिन्थ्यो। उहाँले पहाडमा 1921-22को सहयोग आन्दोलनमा ठूलो भूमिका निभाए। उनी चिया श्रमिकहरूको अधिकारको पनि ठूलो हिताई थिए। जेलमा उहाँको स्वास्थ्यमा निरन्तर गिरावट आएपछि उहाँलाई कालिम्पोङ पठाइयो, जहाँ 9 नोभेम्बर 1924मा 36 वर्षको उमेरमा उहाँको मृत्यु भयो। उहाँको क्रान्तिकारी सोचले गर्दा नै पहाडमा स्वराजको विचारधाराले घर बनायो अनि अरू पहाडवासीहरूलाई स्वतन्त्रता आन्दोलनमा भाग लिने प्रेरणा दियो। स्वाधीनताको आन्दोलनमा केवल पुरुषहरूले खालि होइन, हाम्रो महिलाहरूले पनि योगदान दिएका छन्। हेलेन लेप्चाको जन्म 1902मा सिक्किमको साङ्मु नामक गाउँमा श्री आचुङ लेप्चाको तेस्रो छोरीको रूपमा भयो। 1920मा उहाँ स्वाधीनता आन्दोलनमा सामेल भए। गान्धीजीले उहाँलाई सावित्री देवी नाम दिए। उनले बिहार अनि उत्तर प्रदेशमा धेरै आन्दोलनहरूमा भाग लिए। 1939मा जब नेताजीको गिद्धे पहाड खरसाङमा घरबन्दी भयो, त्यसबेला हेलेन लेप्चाले उहाँलाई भाग्नुमा ठूलो सहायता गर्नुभए। 15 अगस्त 1972मा उहाँको योगदानको कदर गर्दै भारत सरकारले उहाँलाई ताम्रपत्रले सम्मान गरे। उनी महिला नेतृत्व अनि सशक्तिकरणको सदैव ज्वलन्त उदाहरण रहनेछन्। कृष्ण बहादुर मुखियाको जन्म 12 मे 1921मा ब्यानेकबन चिया कमानमा भएको हो। 1941मा उहाँ गोर्खा पल्टनमा भर्ती भए। 15 फेब्रुअरी 1942मा मलायाको जङ्गलमा जापानीहरूलाई आत्मसमर्पण गरेपछि 1943मा उनी नेताजीको आजाद हिन्द फौजमा सामेल भए। उनी नेताजीको व्यक्तिगत अङ्गरक्षक अनि चालक भएर बर्माको जङ्गलहरूमा अङ्ग्रेज विरुद्ध लडाईँमा भाग लिए। पुष्पकुमार घिसिङले 1946को बम्बे नौसेना विद्रोहमा भाग लिए। ब्रिटिसहरूलाई 5 दिनसम्म रोक्न सफल भएपछि भारतीय राष्ट्रिय कङ्ग्रेसको हस्तक्षेपपछि उनले आत्मसमर्पण गरे। 8 सेप्टेम्बर 1946मा नौसेनाबाट राजीनामा दिएपछि उहाँ स्वाधीनता आन्दोलनमा उत्रे। उनको यस भूमिकालाई मान्यता दिँदै सरकारले उहाँलाई 15 अगस्त 1989मा ताम्रपत्रद्वारा सम्मानित गरे। गागा छेरिङ डुक्पाको जन्म 7 डिसेम्बर 1909मा सुकिया पोखरीमा भएको हो। उहाँलाई नेहरू बाजे भनेर चिनिन्थ्यो। 1941मा उहाँको स्थानान्तरण दार्जिलिङको टर्नबुल स्कुलमा भयो। अङ्ग्रेजहरूलाई दोस्रो विश्वयुद्धमा सहयोग नगरेकोमा उनलाई गिरफ्तार गर्यो। उहाँ दार्जिलिङमा कङ्ग्रेसका कद्दावर नेता, अङ्ग्रेजको घोर विरोधी थिए। दलबीर सिंह लोहार आसामको नामी भारतीय स्वतन्त्रता सेनानी थिए। उनले गान्धीजीको सत्याग्रह आन्दोलन अनि 1930को सविनय अवज्ञा आन्दोलनमा भाग लिए। तिनी स्वतन्त्र भारतको विधानसभा चुनाव जित्ने प्रथम भारतीय गोर्खा हुन्। उनको चुनाव 1951को आसाम विधानसभा चुनावमा दिगबोई निर्वाचन क्षेत्रबाट भएको हो। हामी गोर्खाहरूको योगदान महत्त्वपूर्ण ऐतिहासिक घटनाहरूमा पनि छ। अङ्ग्रेजहरूको कठोर नुन कानुन विरुद्ध गान्धीजीले 1930मा सुरु गर्नुभएको ऐतिहासिक दाण्डी यात्रामा दुईवटा भारतीय गोर्खाहरूले पनि भाग लिएका थिए। यीमध्ये खरक बहादुर सिंह बिष्ट गोर्खा समाजको सचिव थिए अनि भारतीय सरकारद्वारा चिन्हित उत्तराखण्डका एकमात्र स्वतन्त्रता सेनानी हुन्। त्रिलोचन पोखरेल सिक्किमको पहिलो भारतीय स्वतन्त्रता सेनानी थिए। उहाँलाई भन्दे पोखरेल भनेर पनि चिनिन्थ्यो। उहाँ गान्धीजीको विचारधाराले धेरै प्रभावित थिए। उहाँले असहयोग आन्दोलन, सविनय अवज्ञा आन्दोलन अनि भारत छोडो आन्दोलनमा भाग लिएका हुन्। क्याप्टन दल बहादुर थापा आजाद हिन्द फौजमा क्याप्टनको पदमा थिए अनि भारतीय स्वाधीनता आन्दोलनमा महत्त्वपूर्ण भूमिका निभाउनु भएको थियो। दोस्रो विश्वयुद्धमा अङ्ग्रेजहरू विरुद्ध लडाईँमा उहाँ बर्मामा पक्रा परे। उनलाई 1945मा मृत्युदण्ड दिएपछि फाँसीमा चढाइयो। बोरीगाङ आसाममा 1882मा जन्मिएका छविलाल उपाध्याय आसामका प्रभावशाली स्वतन्त्रता सेनानी थिए। 1921मा उनीद्वारा अध्यक्षता गरिएको सभामा आसाम एसोसिएसन भारतीय राष्ट्रिय कङ्ग्रेसमा गाभियो अनि आसाम प्रदेश कङ्ग्रेस कमिटीको जन्म भयो। उनी आसाम प्रदेश कङ्ग्रेस कमिटीको पहिलो अध्यक्ष भए। उहाँले गोहपुर आसाम इलाकामा धेरै पाठशालाहरू स्थापित गरे। यस्तै धेरै वीर सपूत अनि पुत्रीहरूको गाथाले भरिएको छ हाम्रो इतिहास।
कुनै कथाहरू इतिहासमा दस्तावेजीकृत गरिएको छ, कतिपय कथाहरू गुमनामीमा हराएर गइसकेको छ। जे भए पनि भारतको स्वतन्त्रता आन्दोलनमा यिनीहरूको योगदान अरू सेनानीहरूभन्दा कम छैन। यस्तै देशप्रेमीहरूले हाम्रो जातिलाई अनन्तकालसम्म प्रेरित गरिरहनेछन्। जय गोर्खा, जय हिन्द।